लमजुङको दोर्दी गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार गाउँपालिकाले एक कार्यक्रमको आयोजना गरी आगामी आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। दोर्दी गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश नम्बर 4 का सांसद धनञ्जय दवाडीको प्रमुख आतिथ्यता रहेको थियो। दवाडीले कार्यक्रमलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम निकै राम्रो रहेको बताउँदै यसको कार्यान्वयनमा सबै जुट्नुको विकल्प नरहेको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले 87 बुँदे नीति तथा कार्यक्रममा मुख्यतः कृषि तथा पशुपालनलाई उच्च प्राथमिकतामा राखिएको देखिन्छ। नीति तथा कार्यक्रममा कृषिलाई व्यावसायीकरण र आधुनिकीकरणतर्फ लैजाने, व्यावसायिक कृषि तथा पशुपालनका लागि सम्भाव्य क्षेत्र पहिचान तथा त्यस्ता क्षेत्रलाई पकेट क्षेत्र घोषणा गर्ने, सबै सङ्घ संस्थालाई कृषि उत्पादनसँग जोड्ने, कृषकलाई विभिन्न बाली, तरकारी, मौरी, अलैँची, फलफुलका उन्नत प्रकृतिका बिउ बिजन प्रदान गर्ने, नगदे बालीलाई उच्च प्राथमिकतामा राख्ने, बाँझो जमिन राख्ने प्रविधि निराकरण गर्न फलफुल खेती कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउने लगायतका कार्यक्रम उल्लेख गरिएका छन्। गाउँपालिकाका उपाध्यक्ष जिलबहादुर घलेले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत विजयराज पौडेलले गर्नुभएको थियो। गाउँमा पर्यटन आगमन बढ्न थालेपछि सिउरुङ गाउँका बासिन्दाहरू धमाधम गाउँ फर्कन थालेका छन्। गाउँमै आन्तरिक तथा बाह्य पर्यटक आइरहने भएपछि उनीहरू आफ्नै गाउँमा आएर व्यावसायिक होमस्टे मार्फत राम्रो कमाई गर्न थालेका छन्। सदरमुकाम बेसी सहरमा होटल व्यवसाय सञ्चालन गर्दै आएका सिउरुङवासीहरू गाउँमै फर्केर होमस्टे सञ्चालन गर्न थालेका हुन्। गाउँमा होमस्टेमै कमाई राम्रो छ। गाउँमै आन्तरिक तथा बाह्य पर्यटक आइरहने भएपछि गाउँमा फर्किएका छन्। सिउरुङ गाउँका 17 घर परिवारले अहिले व्यावसायिक होमस्टे मार्फत राम्रो कमाई गर्दै आइरहेका छन्। गाउँमा पर्यटकीय चहल पहल बढेपछि स्थानीयहरू निकै उत्साहित भएका छन्। विश्वविख्यात चक्रिय अन्नपूर्ण पदमार्ग छिर्ने अधिकांश पर्यटक सिउरुङ भित्रने गरेका छन्। गाउँमा एकसाथ 80 जनासम्म पाहुनालाई राख्न सकिने व्यवस्था रहेको सिउरुङ पर्यटन विकास समितिका सचिव उमर बहादुर गुरुङले जानकारी दिनुभयो। सिउरुङमा विदेशी र स्वदेशी पर्यटकसँगै बढी मात्रामा जिल्लाभन्दा बाहिरका स्कुल तथा क्याम्पसका विद्यार्थीहरूको ठूलो समूह आउने गरेका छन्। होमस्टे सञ्चालन भएसँगै पर्यटक व्यवस्थापनमा समेत सहज भएको होमस्टे सञ्चालक समिति सिउरुङका अध्यक्ष सन्ताकाशी गुरुङले बताउनुभयो। उहाँका अनुसार पर्यटकको संख्या राम्रै भित्रिएकाले पनि होमस्टे भरिभराउ हुने गरेको छ। होमस्टेसँगै पर्यटक व्यवस्थापनमा समेत सहज भएको छ। सिउरुङलाई 2062 सालबाट पर्यटकीय गाउँ बनाउने अभियानमा गाउँले लागेका हुन्। सिउरुङबाट मनास्लु, माछापुच्छ्रे, बौद्ध, लमजुङ, अन्नपूर्ण लगायतका हिमालहरू र सूर्योदयको दृश्य पनि आँखै अगाडि देखिने भएकाले पर्यटकहरूको आगमन बढ्न थालेको हो। प्राकृतिक सुन्दरता, न्यानो आतिथ्यता, गुरुङ संस्कृतिमा प्रख्यात सिउरुङ गाउँ जैविक विविधताले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। गाउँमा पुग्ने पाहुनालाई सामूहिक पाहुना घरमा राखेर सत्कार गर्नु, सोरेची, घाटु, कृष्ण चरित्र, लोकदोहोरी, रोदी लगायतका परम्परागत नृत्य प्रस्तुत गर्नु र स्थानीयले गाउँमै उत्पादन गरेका मकै, धान, कोदो, भटमास लगायत हरियो सागसब्जी, गेडागुडी, गाउँमै पालिएका भेडा, खसी र कुखुराको मासु खुवाउने गरेकाले स्थानीयको स्वागत र सत्कार सम्मानले पर्यटकलाई लोभ्याउने गरेको छ। लमजुङको बेसी सहरदेखि करिब 2 घण्टा गाडीमा सिउरुङ पुग्न सकिन्छ। सिउरुङ गाउँबाट कालाघिरिङ हुँदै अन्नपूर्ण पदयात्रा मार्गको च्याम्चे र नमुना भन्ज्याङ हुँदै मनाङ पुग्ने दुईवटा बाटो पनि छन्। यो पदयात्रा मार्ग सञ्चालन हुन सके पर्यटकको बसाइ लम्ब्याउन सकिने सरकारवालाहरू बताउँछन्।